दर्शकवृन्द, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। लामो समयदेखि चर्चामा रहेको सीमा अतिक्रमणबारे सरकारले पटक पटक बोल्दै आएको छ। यो बीचमा सरकारले भारतद्वारा अतिक्रमित गरिएको लिम्पियाधुरा, लिपुलेकलगायत नेपाली भूभाग समेटेर नयाँ नक्सा तयार पारिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भारतद्वारा मिचिएको लिम्पियाधुरा, लिपुलेकलगायत नेपाली भूमि समेटेर नयाँ नक्सा तयार गरिएको जानकारी दिनुभएको छ। नेपालको हालको नक्सामा भारतद्वारा मिचिएका ती भूमिलाई समावेश नगरिएकाले नागरिक स्तरबाट सरकारको कडा आलोचना हुँदै आएपछि सरकारले ती भूमि समेटेर नयाँ नक्सा तयार पारेको हो। नेपालको नक्सामा ती भूमिलाई समावेश गरी मिचिएको भूमि फिर्ता गर्ने अभियानमा सरकार अघि बढेको भूमि व्यवस्थापन मन्त्री अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, हामी हाम्रो भूमि छोड्दैनौँ, त्यसैले मिचिएका सबै भूमिलाई समेटेर नयाँ नक्सा तयार पारिसकेका छौँ। मन्त्री अर्यालले नयाँ नक्सा छिट्टै सार्वजनिक गरी नक्सालाई देशव्यापी बनाउने पनि स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमिमै भएकाले त्यसलाई फिर्ता गर्ने विषयमा भारतीय पक्षसँग कूटनीति पहल थालिएको बताउँदै आउनुभएको छ। भारतले नेपालको भूमि मिचिएको भन्दै त्यस्ता केही समस्या भए कूटनीतिक रूपमा समाधान गर्ने बताउँदै आएको छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, के लिम्पियाधुरा र लिपुलेक हाम्रो होला त? तपाईलाई के लाग्छ? जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला र यसको बारेमा अरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।